बुद्ध नेपालमा जन्मिएका हुन्। यो महान नाराका साथ सुरु भएको 60 घण्टे लामो यो कार्यक्रमको अहिले भर्खरै सुरुवात भएको छ। हामीले लुम्बिनी जहाँ गौतम बुद्धको जन्म भएको थियो त्यहाँबाट दीप प्रज्वलित गर्यौं अनि एकीकृत नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले यसलाई विधिवत रूपमा हाम्रो स्टुडियोबाट सुरुवात गरिदिनु भएको छ र हामीले सुरु गरिसकेका छौं विश्व चिनाउने अभियान स्वरूपको यो कार्यक्रम विश्वले चिन्नेछ नेपाल। 60 घण्टासम्म अनवरत रूपमा तपाईँ मलाई साथ दिने प्रतिबद्धता प्रकट गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु र साथमा हामी नेपालमा रहेका विभिन्न क्षेत्रका विज्ञहरूसँग नेपालमा रहेका अथाह सम्भावनाहरूको विषयमा अनि नेपालको पहिचानलाई बढाउन सकिने विविध विषयहरूमा अनवरत रूपमा छलफल गर्नेछौँ। आउनुहोस् यो क्रमको सुरुवात गरौँ। सबभन्दा पहिला आज यो कार्यक्रम विश्वले चिन्नेछ नेपालको पहिलो अतिथिको रूपमा स्टुडियोमा म सगौरव स्वागत गर्न चाहन्छु, जसले हाम्रो आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु भयो र आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। म अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म स्टुडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद र तपाईलाई बधाई र शुभकामना पनि। तपाईले एउटा नयाँ र सृजनशील अभियानको अभियन्ताको रूपमा तपाई अगाडि आउनु भएको छ, त्यसको निम्ति म सुरुमै शुभकामना र हाम्रो तर्फबाट पुरै सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु।
हजुर अध्यक्षज्यू, आफ्नो जीवनकालमा अन्तर्वार्ता दिने क्रमहरूमा यहाँले धेरै कुराहरू भनिसक्नु भएको छ। अब बाँकी जीवन तपाईँ नबोली बस्दा पनि तपाईँका भन्न बाँकी कुराहरू छैनन् जस्तो लाग्दछ मलाई, किनभने त्यति धेरै अन्तर्वार्ताहरू तपाईँका प्रस्तुत भइसकेका छन्। आजको अन्तर्वार्तामा यस्ता चिज थाहा हुन सकुन्, यस्तो चिज थाहा होस् संसारभरि हेरेर बसेका दर्शकहरूलाई जुन तपाईँले कहिले नभनेको हुन्, विशेष गरेर त्यो परिवर्तन नहोस्, फेरि होइन भन्ने जस्तो नहोस्, त्यस्ता केही कुराहरू गरिदिने प्रतिबद्धता पनि मलाई गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
अब त्यो तपाईँको चाहिँ सिप र तपाईँको कलामा पनि भर पर्छ, तपाईँ कति खोतल्न सक्नुहुन्छ। मैले लाग्छ मैले आज नबोलिकन बसेँ भने त तपाईँको कार्यक्रम सफलै हुँदैन। त मैले त बोल्नै पर्छ तपाईँलाई।
होइन, नेपालको राजनीतिहरूसँग त्यो कुनै कला कौशलताले त्यति काम नगरेको पाएको हुनाले मैले पहिले नै यो प्रतिबद्धता लिन खोजेको।
ल ठिक, धन्यवाद।
हजुर, अब नेपाललाई जसरी हामीले चिनाउन चाहेका थियौँ, हामीले यसरी चिनाउनु पर्नाका कारणले अथवा नेपाल विशेष गरेर असाध्यै धेरै द्वन्द्व रहने, द्वन्द्व भइरहने, झैझगडा हुने, अब पर्यटकीय हिसाबले हेर्दाखेरि खतरा भएको मुलुकका रूपमा परिचित गराउन त अलिकति यहाँहरूको पनि भूमिका रह्यो नि।
त्यो कुरालाई आफ्नो आफ्नो दृष्टिकोणको कुरा पनि हुन्छ, मलाई त्यस्तो लाग्दैन।
हजुर
राजनीतिक दलहरूले राजनीतिक बहस छलफलले र विगतका हाम्रा आन्दोलन अभियानहरूले नेपालको पहिचान नकारात्मक बन्यो भन्ने कुरा सत्य हो भन्ने मलाई लाग्दैन।
हजुर
त्यसले सकारात्मक नै बन्यो। हामी इतिहासको असाध्यै महत्त्वपूर्ण सङ्क्रमणको कालमा अवश्य पनि छौँ र हाम्रो देश मात्रै होइन, राजनीतिक सङ्क्रमणको युगबाट गुज्रिँदा विश्वका कुनै पनि देश, चाहे तपाईँ 10 वर्ष अमेरिका बसेर आउनुभयो, तपाईँ अमेरिकाकै इतिहास हेर्नुभयो भने कति द्वन्द्वबाट, कति ठुल्ठुला बहसबाट, कति ठुल्ठुला लडाइँबाट गुज्र्यो भनेर हेर्न सकिन्छ।
हजुर हजुर।
हामी युरोप हेरौँ, युरोपको इतिहास हेर्नु हुन्छ भने त्यहाँभन्दा ठुला द्वन्द्व र भीषण सङ्घर्षहरू कहीँ पनि भएनन्। यो सबैबाट गुज्रेको इतिहास हेर्नुभयो भने नेपालको अहिलेको सङ्क्रमण पनि इतिहासको विकासको एउटा नियमभन्दा बाहिर छैन। र त्यो द्वन्द्वले
तर त्यति आजका पूर्वाधार र हिजोको पूर्वाधारसँग तुलना हुन सक्दैन। आज त हेर्नुहोस्, पूर्वाधार अझ विभिन्न तरिकाले हेर्ने हो भने भनौँ न देश विदेशमा भएका उन्नति र प्रगति र त्यसबाट सिक्न सकिने शिक्षा र मानिसमा आएको चेतनाको अभिवृद्धि, त्यो विकासलाई हिजोका दिनहरूसँग तुलना गर्न मिल्ला र?
अब हिजोका दिनसँग तुलनै गर्नुपर्छ भन्ने मेरो भनाइ त होइन, तर चाहिँ विकासको दृष्टिकोणले भन्नुहुन्छ भने हाम्रो देश अहिले मात्रै होइन, अलि धेरै पहिलेदेखि पछाडि परेको छ।
हजुर
भन्नुहुन्छ भने जति बेला चाहिँ हामी आफ्नो ढङ्गले स्वतन्त्र विकासको बाटो अपनाउँदै थियौँ, त्यो बाटो अगाडि बढ्दै पनि थियो, त्यति बेला नेपाल अहिलेका युरोपका देशहरूको त्यति बेलाको तुलना गर्ने हो भने नेपाल अगाडि नै थियो विकासको दृष्टिकोणले, चाहिँ तपाईँको संस्कृतिका दृष्टिकोणले, परम्परा र अरू थुप्रै त्यस्ता सृजनशीलताका दृष्टिकोणले। तर हामी कहाँबाट चाहिँ हामी पछाडि पर्न सुरु गर्यौँ, हाम्रो विकासको स्वतन्त्र मार्ग कहाँनिर गएर अवरुद्ध भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ यति बेला। र हामीलाई के लाग्छ भने ब्रिटिस भारतसँग हाम्रो जो लडाइँ भयो र हामी त्यो लडाइँमा हामी पराजित भयौँ र सुगौलीमा एउटा सन्धि भयो, जो सन्धि मार्फत हाम्रो विकासको स्वतन्त्र बाटो अवरुद्ध भयो।
हो, हजुर
कहीँ न कहीँ हाम्रो स्वतन्त्रता, हाम्रो मौलिकता, हाम्रो सृजनशीलता, नेपालीहरूको स्वत्व र स्वाभिमानमा कहीँ न कहीँ त्यहाँ अवरुद्धता पैदा भयो। त्यहाँदेखि यहाँसम्म हामी कुनै न कुनै रूपले आफ्नो इतिहासको, आफ्नो गौरवको खोजीमा छौँ।
हजुर
हामी कुनै न कुनै रूपमा 21औं शताब्दीमा नेपाल यति तपाईँको सम्पन्न, संस्कृति भएको, इतिहास भएको, आर्थिक प्रगतिका चाहिँ पहिचानहरू भएको हामी खोज्दैछौँ फेरि।
सम्भावनाहरू भयो।
र 21औं शताब्दीमा हामी फेरि संसारकै एउटा अग्रणी देश नेपाल हो। जसरी सगरमाथा छ, जसरी गौतम बुद्धले त्यति बेलै चाहिँ संसारलाई नै एउटा सन्देश दार्शनिक ढङ्गले दिन सक्नुभयो, हामी त्यसको खोजीमा छौँ। त्यो खोजीको हाम्रो यात्रा अहिले पनि जारी छ। अहिले तपाईँ हामी जो छलफल गर्दैछौँ, मेरो बुझाइमा हामी त्यही खोजी र त्यही निष्कर्षमा हामी पुग्दैछौँ।
हजुर हजुर
र 21औं शताब्दीमा पनि हामी कहीँ न कहीँ हामी बुद्धको देश हौँ, हामी सगरमाथाको देश हौँ, हामी वीर नेपालीको देश हौँ र हामीलाई प्रकृतिले जे दिएको छ त्यसको सदुपयोग गरेर हामी संसारको अग्रणी सगरमाथा जस्तै हुन चाहन्छौँ।
हजुर
हाम्रो त्यो इतिहास छ, हामी त्यसैको खोजीमा छौँ।
हजुर। अब मुलुकको सबभन्दा ठुलो पार्टीको अध्यक्षको हैसियतले मुलुकलाई अहिले यसा एउटा दिशा दिने एउटा प्रमुख व्यक्तिको हैसियत यहाँको छ भन्दा अत्युक्ति नहोला र त्यो देखिएको पनि छ र हो पनि। त्यस अर्थमा आफूलाई कतिको जिम्मेवार मान्नुहुन्छ तपाईँले? आफूलाई आफ्नो जिम्मेवारीको महसुस तपाईँलाई कसरी हुन्छ? जनतालाई जसरी हुन्छ त्यसरी हुन्छ कि एउटा कार्यकर्तालाई एउटा बताउनु पर्ने कुराले गर्दा हुन्छ कि अथवा पार्टीका विभिन्न नीति र नियमहरूको घेराभित्र बसेर हुन्छ कि साँच्चै नै मुलुक र जनताले सोचेको जस्तो तरिकाले हुन्छ? कसरी हुन्छ तपाईँलाई?
मलाई यति बेला तपाईँले जसरी प्रश्न राख्नुभएको छ, मलाई कुनै नीति नियम घेरा दबाब भन्दा पनि मलाई नेपाल राष्ट्रको र नेपाली जनताको परिवर्तनलाई संस्थागत गर्ने चिन्ता बढी छ।
हजुर,
किनकि मैले घेराहरू तोड्दै आएँ।
त्यो चिन्ता जनताले देखेका छन् जस्तो लाग्छ?
मैले जनताले, मलाई लाग्छ जनताले देखेको पनि छ, जनताले म प्रति कैयौँ प्रश्नहरू उठाएको पनि छ। म दुईटै कुरा मान्छु।
हजुर
त्यो घेरा तोड्दैछ प्रचण्डले भन्ने कुरा पनि जनताले हेरिराखेका छ।
हजुर
कहीँ न कहीँ यसो नगरे हुन्थ्यो प्रचण्डले भन्ने कुरा पनि जनताले भनेको छ। म दुईटै कुरा हेर्छु र दुईटै कुरा मान्छु। यति नै बेला मैले तपाईँको प्रश्नको उत्तर दिँदै गर्दा म चाहिँ के स्पष्ट गर्न चाहन्छु भने यति बेला मलाई कुनै नीति नियम कसै दबावले मलाई काम गरेको छैन।
हजुर
परिवर्तनको जो ऐतिहासिक प्रक्रियामा नेपाल छ त्यहाँबाट नेपाललाई छिटोभन्दा छिटो निकालेर प्रगतितिर, आर्थिक समृद्धितिर, हाम्रा सबै सकारात्मक साधन स्रोतको सदुपयोग गर्ने दिशातिर कसरी लैजाने भन्ने चिन्ता छ।
हजुर हजुर
र यो चिन्ता मलाई सायद देशको ठुलो पार्टीको नेता हुनुको नाताले त एउटा होला, त्योभन्दा मेरै नेतृत्वमा, मेरै पार्टीको नेतृत्वमा दसौँ हजार नेपाली जनताका छोराछोरीहरूले बलिदान गरे, उनीहरूको रगत बगेको छ परिवर्तनको निम्ति भनेर।
हजुर हजुर
सबैले आफ्नो एउटा सुन्दर भविष्यको सपना देख्दै मृत्यु बलिवेदीमा आफूलाई झोकेका छन्।
हजुर।
त्यो जिम्मेदारी सबभन्दा बढी मलाई महसुस हुन्छ।
यो जिम्मेवारी आफ्नो जीवनकालभरिमा पुरा गर्छु जस्तो लाग्छ? एकदमै मैले अघि यहाँलाई एउटा प्रतिबद्धता मागेको छु, असाध्यै जीवनमा कहिलेकाहीँ असाध्यै अनेस्ट हुनुपर्छ अरे भनिन्छ नि, त्यो अनेस्ट हुने मौका तपाईँको यो हो होइन? यो फोरम, यो प्लेटफर्म, हाम्रो यो कार्यक्रम त्यसरी जीवनमा आफ्ना लागि अत्यन्त धेरै इमान्दार हुने हो होइन म जान्दिनँ, तर इमान्दारितापूर्वक भन्नुहोस् त।
तपाईँले जुन ढङ्गले वातावरण बनाउनु भएको छ, मलाई लाग्छ कसैले पनि यति बेला आम नेपाली जनताको अगाडि र विश्व समुदायको अगाडि आफूलाई प्रस्तुत गर्दै गर्दा पुरै जिम्मेदारी र इमान्दारिताका साथ, पारदर्शिताका साथै व्यक्त गर्नुपर्छ भन्ने मैले अस्तिदेखि नै तपाईँसँग भेट भएपछि नै मैले महसुस गरेको छु।
हजुर हजुर हजुर, भनेपछि यो मेरो प्रश्न अब आफैमा रहेन।
त्यसकारण यहाँ मेरो अहिले कुनै चाहिँ तर्क गरेर जित्नुपर्ने मलाई केही पनि कारण छैन।
हजुर
मलाई के लाग्छ भने जुन परिवर्तनको सपना देख्दै नेपालका सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, लिङ्ग सबैले चाहिँ यो अभियानमा चाहिँ बलिदान गरे, उनीहरूको सबै कुरा अहिले नै पुरा हुन्छ त म भन्न सक्दिनँ, तर धेरै कुराहरू पुरा हुन सम्भव छ।
हजुर,
त्यो धेरै कुरा सम्भव छ, मेरै जीवनकालमा त्यो धेरै कुराहरू पुरा हुन सम्भव छ।
तर मेरो प्रश्न तपाईँको जीवनकालमा भनेको थिएँ मैले। हजुर
नयाँ जनताको अपेक्षा अनुसारको संविधान बन्न पुरै सम्भव छ। त्यो संविधान मार्फत जनताका परिवर्तनका आकांक्षा सम्बोधन हुन सम्भव छ र त्यस अनुसार फेरि आर्थिक समृद्धिको दिशातिर नेपाललाई डोर्याउन मेरै जीवनकालमा सम्भव छ। र मेरो सम्पूर्ण तागत हिजो मैले अहिले छलफल गर्दै जाँदा मार्क्सवादी विज्ञानमा चाहिँ ध्वंस र निर्माणको द्वन्द्ववाद भन्छौँ हामी।
हजुर,
एउटा ध्वंस नगरी निर्माण हुँदैन भन्ने र निर्माण कन्स्ट्रक्सन आफ्टर डिस्ट्रक्सन भन्ने चाहिँ एउटा फिलोसफी।
कन्स्ट्रक्सन आफ्टर डिस्ट्रक्सन भने जस्तो। हजुर
मैले अहिले के भनेको छु भने कन्स्ट्रक्सन र डिस्ट्रक्सन साइड बाई साइड जानुपर्ने हुन्छ, दुईटा खुट्टा जस्तो गरेर जानुपर्ने हुन्छ।
हजुर हजुर
कहिले ध्वंस हुन्छ, कहिले निर्माण। त्यहाँ निर्माण छुट्यो भने कहिले ध्वंस प्रधान हुन्छ, कहिले निर्माण प्रधान हुन्छ। यसो गरिएन भने हामी निर्माण गर्न सक्दैनौँ। त्यसकारण मलाई के लाग्छ भने हाम्रै जीवनकालमा निर्माण सम्भव छ।
यो
10 वर्ष हामीले ध्वंसलाई प्रधान बनाएकै हो, त्यो निर्माणको उद्देश्य राखेर।
हजुर हजुर
कति सही थियो थिएन त्यो इतिहासले समीक्षा गर्ला, जनताले समीक्षा गरिराख्छ।
हजुर
तर अब हामीले एकचोटि निर्माणलाई प्रधान बनाउनु पर्छ भन्ने उद्देश्यको साथ अहिले म देशभरि घुमी पनि राखेको छु।
हजुर
अहिले म तपाईँ कहाँ भर्खरै पोखराबाट आउँदै पनि छु। त्यहाँ निर्माणमा जोड दिउँ भन्नेतिर गएको हुनाले मलाई लाग्छ हाम्रै जीवनकालमा त्यो सम्भव छ।
हजुर हजुर। यो पार्टीको फुटाइ पनि कतै ध्वंस र निर्माण त होइन, ध्वंस र निर्माण भनेर।
अब अलिकति त्यो पनि हो। मैले यो कुरा अब तपाईँले यसलाई यदि थोरै समय दिन सक्नुहुन्छ भने, चाहनुहुन्छ भने मैले के भनौँ भने विश्व कम्युनिस्ट आन्दोलनमा नै ध्वंस र निर्माणको बारेमा बुझाइ जति वैज्ञानिक हुनुपर्थ्यो, जति वस्तुवादी हुनुपर्थ्यो, जति सही हुनुपर्थ्यो त्यति भएन भन्ने आरोप मेरो छ अहिले।
हजुर प्लिज। हजुर हजुर
किनभने ध्वंसलाई आवश्यकताभन्दा बढी जोड दिइयो, निर्माणलाई कम गरियो र कम्युनिस्ट पार्टीहरू ध्वंस गर्ने हदसम्म त उनीहरू सफल भए।
हजुर हजुर
पुरानो राज्य ध्वंस गर्ने, पुरानो सत्ता ध्वंस गर्ने त्यहाँसम्म त सजिलै गए। जब निर्माणको चरण आयो प्राय पार्टीहरू फेल भए।
हजुर हजुर
सत्तामा पुगिसकेपछि कम्युनिस्ट पार्टीहरू तपाईँ हेऱ्यो भने लेनिनको पार्टी रुसमा त्यहाँ सत्तामा नपुग्दासम्म र विरोध, भण्डाफोर, ध्वंस गर्ने हदसम्म त उनीहरू सजिलै गएको देखिन्छ दोस्रो विश्वयुद्धको परिवेशमा।
हजुर हजुर
तर निर्माणमा जाने बेलामा धेरै अप्ठ्यारो भएर 5 वर्षपछि लेनिनले एकचोटि के भन्नुभयो, त्यो नारा मैले आजकल हाम्रो पार्टीका साथीहरूको अगाडि राख्ने पनि गरेको छु।
हजुर
लेनिनले के भन्नुभयो भने सोभियत सत्ता के के न राम्रो होला भनेर बनाएको त यो त गए गुज्रेको चाहिँ मान्छे अल्छी, काम नगर्ने, भ्रष्ट, लुटेराको जस्तो हुन लाग्यो यो सत्ता त, अब यस्तै रहने हो यो सत्ता भने केही समयपछि रुसी जनताले हामी बोल्सेविक नेताहरूलाई डोरी लगाएर झुन्ड्याउँछन्, त्यो झुन्ड्याउनु जायजै हुन्छ भनेर एकचोटि लेनिनले भन्नुभयो।
हजुर हजुर
भनेपछि मैले के देख्छु त्यहाँ कहाँ हो त लेनिनले त्यसो भन्नु, आफैले बनाएको सत्ता 5 वर्ष पुग्दा नपुग्दै गए गुज्रेको भयो भनेर त्यसको विरोध गर्नु, अब हामीलाई जनताले डोरीमा झुन्ड्याउँछन् भन्नु, झुन्ड्याउनु सही हो पनि भन्नु, यो आफैमा यसको सान्दर्भिकता अहिले 80-85 वर्षपछि फर्केर हेऱ्यो भने मलाई बडो गम्भीर लागेको छ र मैले अहिले यो फिलोसोफिकल बहस अगाडि बढाएको छु।
हजुर हो भन्नु, त्यसमा सान्दर्भिकता छ। हजुर हजुर
कहाँ त्रुटि भयो त?
हजुर
अर्को तपाईँ हेर्नुभयो भने त्यहाँ पनि र अरू देशमा पनि सत्ता कब्जा गर्ने हदसम्म, पुरानोलाई ध्वंस गर्ने हदसम्म त अलि सजिलै गएको देखिन्छ।
हजुर निकाल्नसम्म सत्तामा पुग्नेसम्मको प्लानिङ थियो, पुग्यो, त्यसपछि बनाउने प्लानिङ थिएन, कहीँ पनि जान सकिएन सकिएन सकिएन।
प्लानिङ त्यहाँसम्म त पुग्यो, त्यहाँबाट निर्माण गर्ने प्लान जसरी बन्नु पर्थ्यो त्यो बनेन।
हजुर
त्यहाँबाट अहिले मैले के भन्न खोज्दैछु त, दुईटै खुट्टाले हिँड्ने, दाहिने देब्रे दुईटै खुट्टा चल्नुपर्छ भन्नुको ध्वंस निर्माण जानुपर्छ सँगसँगै, त्यसलाई छुट्याउन हुँदैन।
हजुर हो हजुर हजुर हजुर
त्यहाँबाट हामीले ध्वंस गर्दा गर्दै पनि निर्माण गर्न सिकेको हुन्थ्यौँ भने, निर्माण गर्न सिकेको हुन्थ्यौँ भने हामी सत्ता लिइसकेपछि, अहिले त हामीले सत्ताको कुरामा त हामी पुगेका छैनौँ, हामी सरकार सत्ता अलिकति फरक चिज हो।
हजुर हजुर
तर जुन देशमा सत्ता लिए ती देशले पनि निर्माणको चरणमा जाँदाखेरि तिनीहरूले ठुलो चुनौतीको सामना गर्नु पर्यो, तिनीहरू टिक्न सकेनन्। कहीँ न कहीँ सर्वहारा वर्ग हामी भन्छौँ, मजदुरहरू, किसानहरू, उत्पीडितहरू, तिनीहरू सत्ता सञ्चालन गर्ने बेलामा निर्माणको काममा जाँदा पुँजीपतिको अगाडि असहाय जस्ता भए, उनीहरू सकेनन्।
हजुर हजुर
पुँजीपति धेरै सिपालु, थुप्रै उद्योग धन्दा कल कारखाना चलाउँदै आएको, म्यानेजमेन्ट गर्दै आएको, त्यसलाई सङ्गठित गर्दै आएको, उनीहरू सिपालु। कम्युनिस्टहरू चाहिँ भत्काउन र बिगार्न सिपालु जस्तो, बनाउन पर्यो भने सिपालु नभए जस्तो।
हजुर हजुर।
यो स्थिति बदल्नुपर्छ।
होइन, मूल शिक्षा त माथिबाटै आएको हो नि, त्यही किसिमको।
अब त्यसकारण अहिले फेरि माथिबाटै हामी अर्को शिक्षा दिन खोज्दैछौँ।
हजुर।
यो दुईटाको द्वन्द्ववादलाई
अर्को एउटा चिज, यो विश्वास, सर्वसाधारण जनताले यहाँहरूप्रति गर्ने विश्वासको आधारहरू बिस्तारै भत्किँदै गएको परिप्रेक्ष्य यहाँले महसुस गर्नुभएको छ कि छैन, एउटा कुरा। र विशेष गरेर सर्वहारा वर्गको नेताहरूलाई जसरी जनताले हेर्न चाहन्छन् त्यो अवस्थामा नभएको, विशेष गरी तपाईँ आफैलाई पनि यो चाहिँ सर्वसाधारण मानिसले बुझ्ने गरी अथवा सर्वसाधारण मानिसले गरिबबाट आएका प्रश्नलाई मैले राख्ने यहाँसँग यो धृष्टता गरेको छु। विशेष गरेर व्यक्तिगत रूपमा यहाँले नै अथाह सम्पत्ति थुपार्नु भएको र सर्वहारा वर्गको नेताले यत्रो धेरै सम्पत्ति थुपारेको कुरालाई लिएर टीका टिप्पणीहरू हुने गर्दछन्, त्यसलाई कसरी अभिव्यक्त गर्नुहुन्छ, त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
म यसको दुईटा पाटा तपाईँले जसरी राख्नुभयो म बडो बडो प्रष्टसँग म राख्न चाहन्छु।
हुन त अब सम्पत्ति देखाउनुहोस् भन्नु होला, मसँग छैन फेरि।
पहिलो कुरा, जनताको जो अपेक्षा र विश्वास हो त्यसमा कहीँ न कहीँ प्रश्नहरू उठेको बारे तपाईँले जसरी सुरुमा राख्नुभयो, मलाई के लाग्छ भने केही भ्रम थिए भने ती स्पष्ट भएका छन्। मलाई कसैले चाहिँ एउटा मानिसभन्दा माथिको केही छ भन्ने सोचेको थियो भने म मानिसभन्दा बढी थिइनँ, म मानिसै थिएँ।
हजुर
कारण मानिसको रूपमा मेरा सीमाहरू, मेरा कमजोरीहरू पनि जनताले देखे। त्योलाई मैले नराम्रो भएको भन्ने ठान्दिनँ म, त्यो राम्रो कुरा हो। भ्रममा केही चिज अगाडि बढ्दैन। मेरा कमजोरी जनताले हिजो देखेकै थिएनन्, लुकेर बसेको बेलामा, भूमिगत बेलामा, अहिले देखे भने त्यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। भ्रममा जनता रहनुभन्दा प्रष्ट हुनु राम्रो कुरा हो। तर मलाई के लाग्छ फेरि भने यो बीचमा शान्ति प्रक्रियामा आएपछि जनताले मेरो पार्टीको र मेरो आफ्नै पनि सकारात्मक पाटो के हो भन्ने पनि राम्रोसँग देख्यो। र एउटा भ्रम साफ भएको छ र एउटा स्पष्टता पनि आएको छ। त्यस अर्थमा मलाई लाग्दैन कि म कमजोर भएको छु भन्ने मलाई लाग्दैन। जनताले अहिले पनि मबाट मेरा सकारात्मक गुणहरू अगाडि जाउन्, सकारात्मक पक्ष अगाडि जाओस् र नेपाललाई एउटा नेतृत्व प्राप्त होस् भन्ने चाहेको छ। त्यो पक्ष मैले हिजो सोच्दै नसोचेको जनताको तह तब्काको पनि छ। तपाईँले पनि भन्नुभयो त्यो कुरा, अरू विरोधीले पनि भन्छन्। त्यो कुराको त्यो एङ्गलबाट हेर्दा म के देख्छु भने मेरो स्थिति कमजोर होइन, मेरो जिम्मेदारी घटेको होइन, मेरो जिम्मेदारी बढेको छ, मेरो स्थिति अझ बलियो भएको छ, मेरो अगाडिका चुनौतीहरू अझ थपिएका छन् भन्ने म ठान्छु। यो पहिलो तपाईँको प्रश्नमा। दोस्रो, सम्पत्तिको कुरा बिल्कुल झुटो कुरा हो। र यस्ता झुट कुराहरूको चाहिँ जवाफ चाहिँ अब तथ्यले भोलि दिन्छ। मसँग व्यक्तिगत रूपले कुनै सम्पत्ति छैन, जे जति छ पार्टीको छ। मेरो पार्टी कोटेश्वरमा घर छ, पार्टीको छ, यहाँ घर छ, भाडामा लिएको घर छ। पैसा केही चन्दा जम्मा भयो जस्तो 1 करोड झन्डै चान्चुन हाम्रो यो महाधिवेशनको क्रममा बचाइएको छ। सबै साथीहरूले चाहिँ छाक काटेर पनि ल्याएको छन्। यो सबै पार्टीको छ। मेरो भन्नुहुन्छ भने व्यक्तिगत अहिले नेपालमा केही पनि छैन। एक कट्ठा घडेरी छ मेरो, त्यो पनि चितवन भरतपुरमा, जो कसैले खोजे पनि हुन्छ, जताबाट खोजे पनि हुन्छ। त्यो घडेरी मेरो श्रीमतीको नाममा छ, त्यो मेरै भन्छु म त्यसलाई, त्यो फेरि मेरो होइन भन्न म चाहन्न, त्यो मेरै हो। एक कट्ठा घडेरी छ नेपालमा मेरो, त्यसबाहेक मेरो व्यक्तिगत सम्पत्ति केही पनि छैन। पार्टीको छ, आन्दोलनको छ, राष्ट्रको छ।
हस्, अब यसबारेमा सायद कुनै भ्रम पनि नहोला। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा एकदमै छोटकरीमा यो मुलुकले तपाईँको नेतृत्व पाएर साँच्चै नै यो मुलुक धन्य हुने वातावरणको सृजना गर्नका लागि तपाईँका कार्यक्रम के कस्ता रहनेछन्, आगामी चुनावमा कसरी जानुहुनेछ र तपाईँलाई जसरी युद्धकालमा कार्यकर्ताहरूले जसरी तपाईँलाई साथ र सहयोग समर्थन प्रदान गरेका थिए, त्यसै गरी सर्वसाधारण मानिसले एउटा मुलुकको सबैभन्दा ठुलो दलको प्रमुख नेताको हिसाबले जय जयकार गर्ने किसिमका वातावरणहरू बन्ने छन् कि छैनन्, यसलाई छोटकरीमा भनिदिनु होला।
अब मलाई लाग्छ सबै कुरा आखिरमा विचार, नीति र दृष्टिकोणले चाहिँ निर्धारण गर्ने कुरा हुँदो रहेछ।
हजुर।
र मलाई के विश्वास छ भने हाम्रो भर्खरै पार्टीको जो एकताको सातौं राष्ट्रिय महाधिवेशन हामीले हेटौँडामा सम्पन्न गर्यौं, त्यो हेटौँडा महाधिवेशनले धेरै चिज आम नेपाली जनतालाई, नेपालको प्रगति चाहने विश्वभरिका सबै जनतालाई पनि बुझिने गरी केही सन्देश दिएको छ। त्यहाँदेखि मैले अहिले यहाँ धेरै व्याख्या गर्नुभन्दा हेटौँडा महाधिवेशनले एउटा त विचार र राजनीतिको हिसाबले अब हामीले हाम्रा उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने हुन्छ।
हजुर।
सरकारमा गएर र जनतालाई तलबाट परिचालन गरेर हाम्रो क्रान्तिकारी उद्देश्य अब नयाँ ढङ्गले पुरा गर्नुपर्छ, पुरानो तरिकाले हुँदैन। यो प्रष्ट सन्देश दिइएको छ, प्रतिस्पर्धाको तरिकाले, लोकतन्त्रकै तरिकाले, तर क्रान्तिकारी उद्देश्य अगाडि राखेर नयाँ बाटोबाट हामी अगाडि जानुपर्छ। यो बाटो जो बताइएको छ आम जनताले बुझिसकेका छ। माओवादी बडो सृजनात्मक ढङ्गले नयाँ कार्यदिशा सहित क्रान्तिका बाँकी कार्यभार पूरा गर्न अगाडि आयो। यो पहिलो कुरा हो। दोस्रो कुरा, आम नेपाली जनताको सरोकारको विषय के माओवादी पार्टीले र त्यसको फेरि एकचोटि महाधिवेशनबाट सर्वसम्मतबाट निर्वाचित अध्यक्षले अब देशलाई के दिन्छ भन्ने बारे दोस्रो कुरा मैले महाधिवेशनमा प्रस्तुत गरेको दस्तावेजमा र मैले त्यहाँ समापन गर्दा यहाँ घोषणा गरेको घोषणा सभामा के कुरा भनिएको छ भने उत्पादन वृद्धितिर र निर्माणतिर जोड दिन जरुरी छ। उत्पादन वृद्धि अहिले देशको आवश्यकता यतापट्टि हो। र जबसम्म नेपाली जनताले माओवादी पार्टी जसले हिजो परिवर्तनको लागि त्यत्रो बलिदान गर्यो, आज निर्माणको लागि, आज उत्पादन वृद्धिको लागि र जनताको जीवनमा उज्यालो ल्याउनको निम्ति गाउँघरमा आर्थिक समृद्धिको एउटा अभियान चलाउन तयार भयो भन्ने विश्वास दिलाइँदैन। अब क्रान्तिका कुरा मात्रै गरेर, क्रान्तिकारी लफाजी गरेर जनताले पत्याउने कुरो पनि छैन, विश्वले मान्ने कुरो पनि छैन। यो सन्देश, यो दुईटा सन्देश तपाईँ विचार गर्नुहोला।
जनवादी क्रान्तिका अहिलेसम्म पुरा भएका कार्यभार संस्थागत गरौँ, त्यहाँ टेकेर अगाडि जाउँ, यो कार्यदिशा र बाँकी कार्यभार पुरा गरौँ।
गर्ने, हजुर
उत्पादन वृद्धिको निम्ति सम्पूर्ण तागत लगाइदिउँ। म तपाईँलाई यसैसँग जोडेर अर्को कुरा भन्छु।
हजुर
अस्ति भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक बस्यो र त्यो बैठकले मेरै नेतृत्वमा उत्पादन वृद्धि गर्ने र निर्माण गर्नको निम्ति र हजारौं कार्यकर्तालाई देश निर्माणतिर कसरी लैजाने भनेर कार्ययोजना बनाउने एउटा कार्यदल मेरै नेतृत्वमा बनेको छ। र अर्को बैठकमा मैले देश निर्माणको योजना, उत्पादन वृद्धिको योजना, समृद्धि नेपाललाई कसरी दिने भन्ने योजना बनाउँदैछु। मैले हिजो मात्र यसैसँग जोडेर के पनि भने, हाम्रो कार्यदलको मिटिङ चलि पनि राखेको छ।
हजुर
मैले कार्यदलका साथीहरूलाई भनेको छु, अहिले भर्खरै म चीन जाँदैछु भ्रमणमा र नेपालको आर्थिक समृद्धिमा चीनले कसरी सहयोग गर्न सक्छ भन्ने बारेमा नै म छलफल गर्नेवाला छु।
हजुर हजुर
र त्यसको लगत्तै पछि म भारत जान चाहिराखेको छु। भारत जाने पनि सम्भवतः निदो भइसक्छ भने भारतमा गएर पनि नेपालको आर्थिक विकासको निम्ति, उत्पादनको निम्ति के हुन सक्छ भन्ने कुरा म गर्दैछु।
हजुर हजुर
र यस अर्थमा मैले यो राष्ट्र निर्माणको जिम्मेदारी मेरो ठाउँबाट खेल्नुपर्छ मैले भूमिका भन्ने कुरामा मेरो गहिरो महसुस भएको छ।
हजुर
यो कुरा तपाईँले थाहा पाउनुभयो भने माओवादी पार्टी र माओवादीको अध्यक्ष राष्ट्र निर्माणप्रति कति चिन्तित छ भन्ने कुरा महाधिवेशनदेखि अहिलेसम्मका यी निर्णयहरू र नीतिले प्रष्ट गर्छन् भन्ने मलाई लाग्छ।
हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयका लागि र अवश्य पनि तपाईँको समयले, तपाईँका कुराहरूले र तपाईँका भावी योजनाहरूले मुलुकले एउटा नयाँ दिशा पाउनेछ। अनि मात्र हाम्रो यो अभियान, हाम्रो यो कार्यक्रम र तपाईँले दिनुहुने हरेक अन्तर्वार्ताहरू सार्थक हुनेछन् र नत्र यो पनि अर्को एउटा अन्तर्वार्ता हुनेछ जसले सार्थकता नपाउने नहोस् भन्ने चाहना राख्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँले जुन नयाँ ढङ्गको अन्तर्वार्ता लिने जमर्को गर्नुभयो त्यसको लागि विशेष धन्यवाद। र मैले आज यहाँ जे बोलेको छु त्योतिर मेरो प्रतिबद्धता, मेरो सङ्कल्प रहिराख्नेछ। र यति नै बेला भने जाँदा जाँदै म आम नेपाली जनतासँग निर्वाचनको महायज्ञमा हामी सबै एकजुट हौँ। संविधान सभाको अर्को निर्वाचनमा एकजुट भएर जानुको विकल्प हाम्रो भविष्य सुनिश्चित गर्ने अर्को छैन। यही अपिलसहित फेरि रविजी तपाईँलाई यो नौलो अन्तर्वार्ताको निम्ति धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि सफलताको म शुभकामना दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, हामी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ 60 घण्टासम्म लगातार चल्ने यो म्याराथन टेलिभिजन टक सो। दर्शक महानुभावहरूलाई कतिपय दर्शक महानुभावहरू जो यो कार्यक्रम देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरूमा केही जिज्ञासा पनि आएको हुन सक्दछ कि यो कार्यक्रमको सुरुवातै किन राजनीतिक व्यक्तित्वबाट भयो भन्ने कुरा छ। हुन त सबभन्दा पहिला हामीले शान्तिभूमि गौतम बुद्धको जन्मथलोबाट नै कार्यक्रमलाई सुरुवात गरेका हौँ र धावक वैकुण्ठ मानन्धरले त्यो शान्तिको दीपलाई लिएर म्याराथन गर्दै स्टुडियोमा आउने क्रममा हुनुहुन्छ। उहाँ विभिन्न ठाउँमा त्यो ज्योति लिएर गइरहनु भएको छ जसको सिम्बल हामी संयुक्त राष्ट्रसङ्घसम्म पुर्याउनेछौँ। हामीले कार्यक्रम गर्दै जाँदा, कार्यक्रम सम्बन्धी तयारी गर्दै जाँदा एउटा ठुलो के एउटा महसुस गर्यौँ भने देशको राजनीति ठिक हुन नसक्दा कुनै पनि चिज ठिक हुन नसक्ने एउटा यथार्थसँग हाम्रो साक्षात्कार भयो र सो यथार्थलाई मनन गर्दै हामीले कार्यक्रममा राजनीतिक व्यक्तित्वहरूलाई कार्यक्रममा बोलाउने निर्णय गरेका हौँ र सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूलाई हामीले बोलाउने क्रम रहेको रहँदा रहँदै पनि विशेष गरेर अन्य महानुभावहरू कतिपय महानुभावहरू भने आउन भ्याइरहनु भएको छैन। तर हाम्रो प्रयास यो मुलुकमा रहेका सम्पूर्ण विशेष मानिसहरू, यो मुलुकमा रहेका जति पनि विशेष महानुभावहरू, यो मुलुकमा रहेका जति पनि सम्भावना भएका स्थानहरू, जति पनि सम्भावना भएका विषयवस्तुहरू छन् ती सबै सम्भावना भएका विषयवस्तु, व्यक्तिहरू सबैलाई यो कार्यक्रममा समावेश गरेर यो संसारको सबैभन्दा लामो मात्र होइन, संसारकै सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो बनाउने हामीले विचार गरेका छौँ।